मुद्दा उठान गरिरहन्छु, म न्याय दिन्छु।
गृह प्रशासनलाई सोध्नुहुन्छ, गृहमन्त्रीसँग अन्तर्वार्ता लिनुहुन्छ।
म सोध्छु, किन लिन्छु, म सोध्छु।
यो नहानेको भए पुलिसले माथिबाट चार्ज नगरेको भए यो घटनै नहुने हो।
सुरेश हाम्रो पत्रकार मात्रै परिवार हो, एबी न्युजमा सबै हामी परिवार हो, त्यसलाई हामी छोड्दैनौँ।
यदि नैतिकता छ भने गृहमन्त्रीले र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
कमान्डरको नाम त थाहा होला तपाईँहरूलाई, कि नाम पनि बिर्सिनु भयो?
तपाईँहरूको कमान्डर आज तिनकुनेमा को थिए चाहियो?
तलको त्यहाँनिर मस्त आगो बलिरहेको बेला माथि र तल चाहिँ त्यो एकचोटि निभाएर पुरा हेरौँ भन्दाखेरि तपाईँहरूले अघि को हुनुहुन्थ्यो होइन, डिएसपी एसपी को हुनुहुन्थ्यो, उहाँले चाहिँ म तिनचोटि माथि र ओहोर दोहोर गरिसकेँ, माथि चाबी फुटाएर हेरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन।
यसको जवाफ कसले दिन्छ? एबी न्युजका सञ्चारकर्मी जसरी आज जलेका छन्, यो एबी न्युजका सञ्चारकर्मी जलेका होइनन्, गणतन्त्र जलिरहेको छ, आजको राजतन्त्र जलिरहेको छ, राजावादीहरूको साख जलेको छ, गणतन्त्रवादीहरूको साख जलेको छ। र हामी तपाईँहरूले जसरी ज्यानलाई जोखिममा राखेर पत्रकारिता गर्छौँ, त्यो पत्रकारिता जलेको छ आज। यो गणतन्त्रवादीहरूको उपलब्धि हो या राजावादीको उपलब्धि हो?
जसरी एकजना पत्रकारको निधन भएको छ भने त्यो बाहिर आउनुपर्छ। फेरि हेर्नुहोस् है,
यसलाई तपाईँले मृत्युको रूपमा हेर्नुहुन्छ कि हत्याको रूपमा हेर्नुहुन्छ?
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको भए यो घटना हुँदै थिएन।
यहीँबाट हानेको हो,
यहीँबाट सुरु भयो।
अस्थिपञ्जरमाथिको यो चाहिँ बाँकी रहेछ, त्यो स्ट्रक्चरले मैले चिनेँ सुरेशलाई।
जलेर मृत्युवरण गर्नुपर्ने, जिउँदै जलेर कहाँ छ सरकार? गृह प्रशासन कहाँ छ? खै सुरक्षा? यो गम्भीर प्रश्न छ।
हजुरहरूलाई प्रोटेक्सन दिएर होइन, प्रोटेक्सन दिएर न्युजको कभरेज दिनुपर्छ। किनभने यहाँ के भइरहेको छ भन्ने गतिविधि चाहिँ यदि हजुरहरू यहाँ उपस्थित भइदिनु भएन भने देशभरि त पाउँदैन।
हो, गृह प्रशासन यति असक्षम भयो कि आज राष्ट्रपतिले सेना परिचालन गर्नु पर्यो। हेर्नुहोस्, यो हाम्रो देशको सेनाहरू सडकमा उत्रिरहेका छन्। एकजना पत्रकार फेरि शहीद हुनुभएको छ। यो गणतन्त्रको उपलब्धि हो या राजावादीको उपलब्धि हो? राज संस्था फर्किन्छ फर्किँदैनन् हामीलाई मतलब छैन।
जल्दै छ है भनेर पटक पटक भन्दा पनि वास्ता नगर्नु। र कतिपय प्रहरीले त होइन हामी ठोकेर तयार पार्ने, हामी यतातिर लाग्छौँ भनिरहेका थिए अरे।
नेपाली सञ्चार जगत अहिले पनि सुरक्षित छैन, मैले भनेको छु।
तपाईँले पनि पहल गर्न सक्नु भएन।
होइन, मैले पनि गरेको छु। मैले त राज्य समितिलाई भनेको, सञ्चार जगतले समाचार निर्भीक रूपमा सम्प्रेषण गर्न पाउनुपर्छ, उसको अधिकार हो, नैसर्गिक अधिकार हो।
एकैछिन तल गरौँ।
नेपाली सञ्चार जगत जस्तो सुकै परिस्थिति, तपाईँलाई थाहा छ, 62-63 सालको जनआन्दोलनमा राजाको शासनमा पनि नेपाली सञ्चार जगतले सही सूचना दिएको। त्यतिखेर पनि ठुलो समस्या थियो, कर्फ्यू लाग्थ्यो, 24 घन्टा रातभरि दिनभरि समाचार हामी सम्प्रेषण गर्थ्यौँ।
हो,
यहाँ मान्छे मऱ्यो भने त मैले एक घन्टा मान्छे अगाडि थाहा पाएको, जबकि यो घरमा आगो बल्ने बेला यो घरबाट छिरेको आगो मेरो घरको पछाडि मेरो घर जल्दैछ भनेपछि म त 2 घन्टा पछाडि यो घरको पछाडि पानी हालेर बसेको मान्छे हो नि त।
गृह प्रशासन फेलियर हो। अहिले यत्रो घटना घटिसकेपछि अब यहाँ खालि प्रदर्शनकारीलाई मात्र भन्ने होइन, प्रदर्शनकारीको त दोष भयो, तर अब यो गृहमन्त्रीजी
जवाफदेही हुनुपर्छ।
रमेश लेखकजीलाई म भन्न चाहन्छु, पापड स्मरण गराउन चाहन्छु 62-63को जनआन्दोलन, हामी पनि सडकमा छौँ।
आज एकजना सञ्चारकर्मी भित्र जलेका छन्, जनको क्षति भएको छ। यो एक्सक्लुजिभ समाचार पनि तपाईँलाई हामीले देखाइरहेका छौँ।
सुरेश रजक सम्पर्कविहीन भयो भनेपछि हामीले विभिन्न ठाउँमा खोज्ने प्रयास गऱ्यौँ, टेलिफोन उठिरहेको थिएन, लागिरहेको थिएन। त्यसपछि हामी विभिन्न अस्पताल चाह्यौँ, शिक्षण अस्पताल गयौँ, त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको देखियो, छातीमा गोली लागेको रहेछ। उसको नाम सबिन महर्जन, सबिन मात्रै भन्ने आएको थियो। सबिन मात्रै भनिसकेपछि हाम्रो शङ्का भयो, किनकि नाममा अलिकति मिस्टेक हुनसक्छ, सुरेश हो कि भनेर गएर हेऱ्यौँ हामीले, सब हेर्दा होइन रहेछ।
यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो।
मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लोपल्ट उहाँले फोन गरेर के भने ब्रिफ गर्दै थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो, हामीले मैले भने your officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गरेर यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन, सकियो कुरा होइन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I am Bhaskar Raj Karnikar from AB News, is very urgent, no response. यस्तो हुन्छ। यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु, जहाँ जहाँसम्म पुग्नुपर्छ।
4000लाई कन्ट्रोल गर्न नसक्ने हाम्रो गृह प्रशासन।
यो दुःखद घटना हो। यो घटनाको राम्रोसँग अनुसन्धान हुनुपर्छ, अनुसन्धान। किन हाम्रो देशमा अब पत्रकारहरूले समाचार लेखेकै भरमा रिपोर्टिङ गर्नको लागि र रिपोर्टिङ गर्दा गर्दै उनीहरूले भोगेका पीडाहरू, दुःखहरू धेरै छन्, गाली लाग्दो छ नेपाली पत्रकारिता। तर म के भन्छु भन्दाखेरि आज जुन घटना भयो त्यो घटनाले हामी सबै पत्रकारको मन रोएको छ। एकजना पत्रकार, राम्रो पत्रकार हाम्रो बिचमा अब हुनुहुन्न उहाँ, अब उहाँको निधन भइसकेको छ, समय उद्धार पनि हामीले गर्न सकेनौँ।
अब घरमा आगजनी भइराखेको थियो होइन, अब त्यहाँभित्र पत्रकार भएको कुरा तत्काल थाहा पाए कि पाएन राज्य संयन्त्रले, त्यो पनि अनुसन्धान गर्नु पर्यो। थाहा पाएर उद्धार नगरे कि नथाहा पाएर हो, त्यो पनि हामीले अनुसन्धान गर्नुपर्छ। किनभने हरेक घटना भइसकेपछि यो घटना घट्यो त्यो कुनै पनि सञ्चारकर्मीलाई सही हुँदैन। हामी पीडामा छौँ होइन, अरू मिडियामा पनि आक्रमण भइरहेछ आज, मैले हेरेको छु, हामीमाथि पनि आक्रमण हुनु खोजेको थियो, मैले भन्नु खोजेँ। किनभने आक्रमण गर्नु कुनै पनि हालतमा गलत हो। प्राइम टिभीमाथि पनि आक्रमण गर्नु खोजेको थियो, मैले भने त्यो सुरक्षा निकायले हामीलाई सूचना दियो। तर हामी के भन्छौँ भन्दाखेरि जस्तो कान्तिपुरमाथि पनि आक्रमण भयो, अरू मिडियामाथि अन्नपूर्ण समूहमाथि पनि आक्रमण भयो होइन। यो मिडिया इन्डस्ट्रीमाथि आक्रमण हामी स्वीकार्य
ऋषि, जसरी चाहिँ अहिले यस्तो खालको घटना घटिरहँदाखेरि हामीले देखिरहेका छौँ मेन स्ट्रिम भनिएका भनौँ या त फेरि अहिले अब डिजिटल माध्यममा सबै मेन स्ट्रिम हुन त, तर जसरी चाहिँ अहिले एक थरी भनौँ न मूलधारमा भनिएकाहरू आएका छैनन्, एकबद्धता जनाएका छैनन् सडकमा।
गर्दैनौँ, सबैको भूमिका छ
तपाईँ आउनुभयो, तर अझ पनि थुप्रै पात्रहरू यस्ता छन् जसले आफूले यो संचार जगतलाई हाँकिरहेको तर स्पोर्टमा आएर एकबद्धता नजनाएको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन। सुन्नुहोस्, अब कतिपयले बोलेर गर्ला, कतिपयले वक्तव्य जारी गर्ला होइन, कतिपयले आफ्नो दृष्टिकोण ल्याउला, तर पनि सञ्चारकर्मीको पीडा म सहन सक्दिनँ। म सडकबाटै रिपोर्टिङ गरेर आएको मान्छे हो। सडकमा घटना घटेपछि म आउनुपर्छ। आज म पहिले आउनु पर्थ्यो, म व्यस्त थिएँ र म दिनभरि नै यो रिपोर्टिङ गरेँ, तपाईँलाई साथीहरूलाई कोअर्डिनेसन गरेर, त्यसले गर्दाखेरि म आउन पाइनँ। तर आज जुन घटना भयो त्यो घटनाले चाहिँ मेरो मन त रोएको छ। हेर्नुहोस्
एबी न्युजका अध्यक्षले भन्नुभएको छ आज यो घटना घटिरहँदा हामी सबै सहकर्मी भनेको एबी न्युजका सहकर्मीहरूले चाहिँ उहाँहरूले पटक पटक आइजिपीलाई फोन गर्नुभयो, इभन अध्यक्षज्यू आफैले एबी न्युजको, र सँगसँगै चाहिँ डिएसपी साहबलाई फोन गर्नुभयो, एसपी साहबलाई फोन गर्नुभयो र जिल्ला प्रहरी प्रशासनलाई पनि फोन गर्नुभयो स्टुडियोमा पनि। तर उहाँहरूबाट कुनै किसिमको तद्रुपता देखिएन। यसले कतै गृह प्रशासनले नै अलिकति आँखा चिम्लिदिएको जस्तो अनुभव भइरहेछ।
होइन, यसबारे मैले अघि पनि भने, सुरक्षा निकायले यसबारेमा स्पष्ट रूपमा आफ्नो कुरा बाहिर ल्याउनुपर्छ। मैले अघि पनि भनेको छु, अनुसन्धान गर्नुपर्छ र सुरक्षाकर्मीहरूको कारणले उद्धार समय नभएको कारणले होइन, जसरी एकजना पत्रकारको निधन भएको छ भने त्यो बाहिर आउनुपर्छ। फेरि हेर्नुहोस् है,
यसलाई तपाईँले मृत्युको रूपमा हेर्नुहुन्छ कि हत्याको रूपमा हेर्नुहुन्छ?
अब यसको अब हेर्नुहोस् है, अब यो घटना भएको छ होइन, घटना त भयो नि त। अब आगजानी भयो, आगजानी भएपछि उहाँको निधन भयो, उहाँलाई उद्धार गर्न सकेन होइन। अब कसैले उहाँलाई हत्या गरे त होइन, फेरि गोली हानेर मारे त होइन, मृत्यु भयो उहाँको, किनभने बेलैमा उद्धार गर्न नसक्दाखेरि निधन भयो
तर यो कुरामा डाउट छ है,
तर फेरि यहाँका घरधनीहरूले भनिरहेका छन् प्रहरी प्रशासनले, दाइ बोलिराख्नु एकैछिन दाइ हामी आउँछौँ, त्यहाँ पनि आउँछौँ।
माथि आगो लागेको छ, how is that possible sir? यो कुरा चाहिँ होइन, यो हुन
तर फेरि प्रहरी प्रशासनले तद्रुपता नदेखाउँदाखेरि यसलाई चाहिँ अलिकति शङ्काको घेरामा राख्न सकिँदैन?
होइन। शङ्काको घेरामा राख्नुभन्दा पहिला हामीले अनुसन्धान गर्नुपर्छ। मैले बारम्बार भनेको छु, अनुसन्धान गरौँ है। सुरक्षा निकाय छ हाम्रो देशमा, प्रहरी प्रशासन छ, सबैले गम्भीर हुनुपर्छ, गृह प्रशासन छ, अनुसन्धान गरौँ होइन, वास्तविकता बाहिर ल्याउनुपर्छ।
आज गृह प्रशासन फेलर भएको,
म त्यो भन्न चाहन्न हेर्नुहोस्, किनभने म एउटा सञ्चारकर्मी हो। राज्य संयन्त्रलाई अहिलेको अवस्थामा काम होइन, उनीहरूको अधिकार, उनीहरूको दायित्व, जिम्मेवारी वहन गर्न म आग्रह गर्न चाहन्छु। म त भन्छु राज्य संयन्त्रले सुरक्षाको प्रत्याभूति दिनुपर्छ। अब सुरक्षाको प्रत्याभूति दिनु पऱ्यो क्या, त्यसैले गर्दा पहिला सुरक्षाको प्रत्याभूति दिनु पऱ्यो, तपाईँ हामीले सुरक्षा पाउनु पऱ्यो, मेरो भनाइ।
सञ्चारकर्मीहरू देशको चौथो अङ्ग। तपाईँ आज सञ्चारकर्मीहरूको अनुहार हुनुहुन्छ नेपालमा, जसले माने पनि नमाने पनि। यद्यपि तपाईँ जतिको मान्छे, हामी सडकमा हिँड्ने मान्छे, यी आम पत्रकारहरूले कहिले न्याय पाउने, सडकमा हिँड्दाखेरि कहिले सुरक्षित महसुस गर्ने, त्यति भनिदिनुहोस्।
होइन। नेपाली सञ्चार जगत अहिले पनि सुरक्षित छैन, मैले भनेको छु होइन, मैले पनि गरेको छु।
तपाईँले पनि पहल गर्न सक्नु भएन।
मैले त राज्य संयन्त्रलाई भनेको, सञ्चार जगतले समाचार निर्भीक रूपमा सम्प्रेषण गर्न पाउनुपर्छ, उसको अधिकार हो, नैसर्गिक अधिकार हो।
एकैछिन तल गरौँ।
नेपाली सञ्चार जगत जस्तो सुकै परिस्थिति तपाईँलाई थाहा छ, 62-63 सालको जनआन्दोलनमा राजाको शासनमा पनि नेपाली सञ्चार जगतले सही सूचना दिएको, त्यतिखेर पनि ठुलो समस्या थियो, कर्फ्यू लाग्थ्यो, 24 घन्टा रातभरि दिनभरि समाचार हामी सम्प्रेषण गर्थ्यौँ।
हो,
त्यसैले गर्दा नेपाली सञ्चार जगत जनतालाई सूचना दिन कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन।
त्यही त, तपाईँ आइडल हुनुहुन्छ। आजको दिनमा पत्रकारिता क्षेत्रलाई सुरक्षित बनाउनको लागि तपाईँको भूमिका कस्तो रहनेछ?
सुरक्षित बनाउनको लागि मेरो अभियान छ। अब सबै सञ्चारकर्मीलाई सुरक्षित राख्नको लागि राज्य संयन्त्रले सुरक्षाको प्रत्याभूति दिनुपर्छ र सञ्चारकर्मीले समाचार लेखेकै भरमा बोलेकै भरमा कहीँ पनि कसैले आक्रमण गर्छ भने त्यसको प्रतिवाद गर्न हामी तयार छौँ, राज्य संयन्त्रले कारवाही गर्न तयार हुनुपर्छ।
तपाईँ आफै चाहिँ नि एउटा ठुलो टेलिभिजनको मालिक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। अब यो विषयमा तपाईँले गृह प्रशासनको जवाफ खोज्ने नखोज्ने सिधा कुरा, सरी, जनता जान्न चाहन्छमा तपाईँको यो विषय उठाउनुहुन्छ कि हुँदैन?
म खोज्छु, मैले भनिसकेको छु, उठान हुन्छ, बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ, रिपोर्टर्स क्लब हुन्छ, ऋषि 24 घन्टा सञ्चार छ भोलिसम्ममा।
कहिलेसम्म?
Thank you so much.
जबसम्म यसको न्याय पाउँदैन तबसम्म तपाईँले आवाज उठाउनुहुन्छ?
एकदम म उठान गरी मुद्दा उठान गरिरहन्छु, म न्याय दिन्छु, म सोध्छु, किन लिन्छु, म सोध्छु।
गृह प्रशासनलाई सोध्नुहुन्छ, गृहमन्त्रीसँग अन्तर्वार्ता लिनुहुन्छ?
यो घरको माथि होइन पुलिस बसेको थियो क्या। यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदै नै थिएन।
ए यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो, यहाँबाट सुरु भएपछि यहाँबाट त देखिएन होइन। अनि यहाँ माथि बसेको हजुर ल हेर्नु है, यो माथि घरमा पुलिस कहाँनिर थियो भन्दाखेरि ए यो माथि देखिएको छ नि, यहाँहरू त ल सबैलाई म देखाउँछु है।
दाइ यतापट्टि सोधौँ न दाइ,
हो हो।
ए यहाँ पत्र, यहाँ त क्यामेरा 10वटा 10तिर छ है। मैले भनेको कुरा फेरि रिभेरिफाई गर्नु है, सबैजना छ।
ए सिसी क्यामेराबाट भन्नु।
ए त्यो पोलमा छ होइन, मेरो घरको पछाडिपट्टि पोलमा छ, योभन्दा पछाडिको नेक्स्ट 10 पछाडि हो।
तपाईँको घर कुन हो सर? ए जस्ट पछाडि हो तपाईँको घर।
अनि यहाँ मान्छे मऱ्यो भने त मैले 1 घन्टा मान्छे अगाडि थाहा पाएको, जब कि यो घरमा आगो बल्ने बेला यो घरबाट छिरेको आगो मेरो घरको पछाडि मेरो घर जल्दैछ भनेपछि म त 2 घन्टा पछाडि यो घरको पछाडि पानी हालेर बसेको मान्छे हो नि त।
ओके,
अनि यो पत्रकार जसरी मऱ्यो नि, यो पत्रकार सायद होइन मैले दिएको इन्फर्मेसनले कोही मान्छे मरेको चाहिँ कसरी मऱ्यो भने थाहा पाओस् है। यो मलाई पनि कन्फ्युजन छ कि किनभने जो मान्छे मऱ्यो भने छ नि त्यो मर्नुभन्दा मरेको त थाहा पाएको त 2 घन्टा पछाडि मैले चाहिँ है। तर त्यो मान्छे छ नि यहाँ 2-4 जना एबी न्युजकै पत्रकारहरू है, मलाई I don't know who are those. अनि उहाँले के गर्नुभयो थाहा छ, मेरो घरको पछाडि यहाँ माथि मेरो घरको माथि छ भन्नुभयो क्या। जबकि मेरो घरमा त मेरो बच्चाहरू, मेरी आमाहरू, यहाँबाट पत्रकार सबैजना यति धेरैवटा मिडिया छ, सबैले देखेको कुरा नि यहाँ केही भ्रम छैन क्या। अनि मेरै घरमा पनि आगो लाउने ढुङ्गा हान्ने काम भयो। अनि मेरो त बच्चाहरू बचाउने त मेरो कर्तव्य हो। अनि यहाँ छैन है, यो छैन भन्दा भन्दै पनि अनि त्यता म त 20औँचोटि त्यो भिडलाई पन्छाएको हो खास, मेरो बच्चा बचाउने त मेरो पनि कर्तव्य होइन र, मेरो छोराछोरी बचाउने। अनि त्यो हुँदा हुँदै पनि अनि सबै फोकस हुँदा हुँदै पनि पछि ऊ भयो। तर पछि थाहा भयो अनि पत्रकारहरू मेरो घरको भित्र छिर्न खोजेको थिए, यही घरमा छ कि जबरजस्ती छ कि छ कि छ कि छ भनेर। तर पछि मलाई पनि थाहा भयो है, 3 घन्टा पछाडि थाहा भयो कि एकजना पत्रकार चाहिँ यो घरको यो यहाँ तलपट्टि मृत्यु भयो भन्ने चाहिँ मैले थाहा पाएँ है। भेरी ब्याड, जोसुकै पत्रकार भयो नि नेपाली मऱ्यो, भेरी ब्याड। अनि यो आन्दोलनको एउटा उद्देश्य यो थिएन है कसैको प्राइभेट प्रोपर्टी डिस्ट्रोय गर्ने अनि कसैको ऊ गर्ने लक्ष्य चाहिँ थिएन। तर हाम्रो यो भिडभाड छ नि, यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो। कमान्डिङ त राज्यले इन्टेन्सनली यो गरेको, किनभने माथि राखेर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने,
माथिबाटै प्रहरीले गोली हानेका थिए तपाईँको छत माथिबाट।
माथि यो घरको माथिबाट टियर ग्यास यहाँ हानेको हो नि त, यो हाने पछाडि यो घटना भएको। यो नहानेको भए पुलिसले माथिबाट चार्ज नगरेको भए यो घटनै नहुने हो। यो घर
जस्तो कि दाइ तपाईँ अब यो घर धनी भएको हिसाबले पनि तपाईँलाई धेरै जानकारी छ, पछाडिको
मेरो घर योभन्दा पछाडिको। यस
पछाडि पछाडि हो हो,
त्यही त यहाँको बासिन्दै हुनुभयो, देख्नुभयो प्रत्यक्ष। त्यसअर्थमा तपाईँले यति भनिदिनुहोस् कि ठ्याक्कै सुरुमा प्रदर्शनकारीले ढुङ्गामुढा गरे कि पहिला गोली हाने?
नो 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 नो, माथिबाट चार्ज हानेको, पुलिस उतातिर थियो, सबै भिड उता फोकस थियो, यहाँबाट हाने पछाडि सबैले यतातिर फोकस भएपछि अनि यो बाँच नबाँचेको हो आज। यो भ्रम नपरे हुन्छ, क्यामेरा 10तिर छ होइन, हेर्नुहोस् होइन, घटना भयो, दुर्भाग्य भयो, जो मऱ्यो नि दुर्भाग्य भयो नि त होइन।
दुर्भाग्य भयो।
तर घटना चाहिँ के भयो त, अनि म पनि मैले भने नि त म पनि यहाँ थिएँ, तर त्यो पत्रकार खोज्न चाहिँ अरू पनि पत्रकारहरू मेरो घरमा छिर्नु भएको थियो होइन। तर पत्रकारको लास यहाँ कसरी भेट्यो है, I even don't know, investigate गऱ्यो भने त।
अब एकछिन
सुरेश रजक सम्पर्कविहीन भयो भनेपछि हामीले विभिन्न ठाउँमा खोज्ने प्रयास गऱ्यौँ, टेलिफोन उठिरहेको थिएन, लागिरहेको थिएन। त्यसपछि हामी विभिन्न अस्पताल चार्यौँ, शिक्षण अस्पताल गयौँ, त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको देखियो, छातीमा गोली लागेको रहेछ। उसको नाम सबिन महर्जन, सबिन मात्रै भन्ने आएको थियो। सबिन मात्रै भनिसकेपछि हाम्रो शङ्का भयो, किनकि नाममा अलिकति मिस्टेक हुनसक्छ, सुरेश हो कि भनेर गएर हेऱ्यौँ हामीले, सब हेर्दा होइन रहेछ। अनि त्यसपछि मैले ट्रमाको डाक्टर त्यहाँको प्रमुखलाई बद्री रिजाललाई फोन गरेँ, त्यहाँको अवस्था कोही छ त भन्दा 4जना त्यहाँ बिरामी ल्याएको रहेछ, गोली केस अथवा ट्रमा केस, सुरेश रजक नाम गरेको कोही छैन भनेपछि हामी अरू अस्पताल पनि चार्यौँ। त्यसपछि हामीले नेपाल प्रहरीको कोही एसपीसँग व्यक्तिगत रूपमा उहाँ टेलिफोनको के चाहिँ स्थिति बुझ्ने प्रयास गऱ्यौँ। 4:45 बजे सुरेश रजकको यो नम्बरको टेलिफोन चाहिँ 3 कुनेमा ट्रेस भयो, त्योभन्दा पछाडि अफ छ भनेपछि मलाई के लाग्यो भने सुरेश यस्तो डेडिकेटेड मान्छे थियो कि काम गर्दा ज्यान हत्केलामा राखेर काम गर्ने खालको, म सुरेश त्यहीँ छ जाउँ भनेर हामी आयौँ। यहाँ आउँदाखेरि आगो लागिराखेको थियो, आगो अनि निमाउन दमकल आएपछि केही आगो बन्द भएपछि हामी गयौँ माथि। जाँदाखेरि हत्तपत्त देखिँदैन थियो, तल स्टेसनरी पसल रहेछ, त्यसकै सायद गोदाम होला, माथि कागजै कागज थुपारेको, त्यहाँ टुक्रुक्क बसिरहेको एउटा शव तपाईँ एकदमै निर्क्योल गर्नै नसक्ने खालको। हामी त सुरेशको त्यो बडी स्ट्रक्चरले पनि चिन्यौँ, उसको तल खुट्टाबाट जल्दै आएर के पनि बाँकी छैन, घुँडासम्म जलिसकेको अवस्था छ, त्यो हड्डी पनि जलेको अवस्था छ, माथिको त्यो ऊ चाहिँ अस्थिपञ्जर माथिको यो चाहिँ बाँकी रहेछ। त्यो स्ट्रक्चरले मैले चिनेँ सुरेशलाई, होइन। त्यो टुक्रुक्क बसेको अवस्थामा त्यहीँ उसले चाहिँ ज्यान गुमाएको अवस्था, त्यहाँ जलिरहेको अवस्था देखेपछि हामी तल ओर्लेर साथीहरू रुँदै आउनु भएको थियो तल। अनि नेपाल प्रहरीको अनि मलाई हाम्रो पारस श्रेष्ठ यहाँ खटिएको रिपोर्टरले, सर मैले पटक पटक 100 चोटि जति भने होला यहाँको प्रहरीलाई, तर उनीहरू माथि गइदिएनन् भनिसकेपछि साथीहरू आक्रोशित भएर को को सोधौँ त भन्दा सोद्धाखेरि उहाँहरू अश्लील शब्द बोल्नुभयो। हाम्रो साथीहरू प्रहरीले यहाँ को हुनुहुन्थ्यो, भवेश्वर रिमाल, जयेश्वर रिमाल को गरेको, अनि धकेल्नु भयो हाम्रो साथीहरूलाई।
प्रहरी प्रशासनले नै
अनि मैले त्यहीँ उहाँलाई गएर तपाईँ बोल्नुहोस् भन्दाखेरि म बोल्दिनँ भन्नुभयो। तपाईँलाई के समस्या छ नबोल्ने? तपाईँहरूलाई भोक लाग्यो कि बोल्न नसक्ने हुनुभएको छ कि मान्छेको मृत्यु भइरहेको छ, तपाईँहरू अमानवीयता नदेखाउनुहोस्। व्यावसायिकताभित्र मानवता भनेको प्रथम कुरा हो, यस्तो नगर्नुहोस् भनेपछि उहाँहरू भाग्नुभयो। तपाईँहरू पनि बुम लिएर हिँड्दै हुनुहुन्थ्यो, पछि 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 बुम दर्जनौँ बुम क्यामेरा, उहाँहरू भागिरहनु भएको छ, भागिरहनु भएको छ। व्यावसायिक प्रहरीलाई थाहा हुन्छ नि त सुरक्षा कसरी दिने, ज्यान जोगाउने जिम्मा हो नि उसको त, ज्यान मार्ने जिम्मा होइन नि त। कसैले यहाँ क्षति पुर्याइरहेको छ भने पनि उसलाई पनि क्षति नपुर्याइकन उसलाई नियन्त्रणमा लिएर उसको पनि सुरक्षा गर्ने जिम्मेवारी हो नि। तर एउटा व्यावसायिक पत्रकार क्यामेरा समातेर बसिरहेको, काम गरिरहेको पत्रकार जल्दै छ है भनेर पटक पटक भन्दा पनि वास्ता नगर्नु। र कतिपय प्रहरीले त होइन हामी ठोकेर तयार पार्ने, हामी यतातिर लाग्छौँ भनिरहेका थिए अरे उहाँहरूको त्यहीभित्र त्यो रवैयाले चाहिँ हामीलाई नेपाल प्रहरीको छवि यति धमिलो बनाउने यहाँ खटिएको फिल्ड रिपोर्टर एउटा, कमान्डर एउटा।
त्यहीभित्र।
अर्को चाहिँ आगो लागिसकेपछि सुरेश माथि थियो, तल साथीहरू कराइरहेका थिए, दमकल आइपुगेको थियो। त्यतिखेर आगो निभाउँदै गर्दा दमकलमाथि आक्रमण भयो, दमकल फेरि भाग्ने प्रयास भयो। सुरक्षाकर्मीले दमकललाई सुरक्षा दिनुपर्छ कि पर्दैन? अथवा दमकलमाथि आक्रमण गर्ने को हो त आन्दोलनकारीहरू? त्यो अमानवीयता त्यो त गर्नु भएन नि। मान्छे बचाउँदैछ दमकलले, त्यो को को थियो त त्यहाँ? त्यो सीसीटिभी क्यामेरा हेरेर त्यो आन्दोलनकारीका नाममा आएको घुसपैठिया को छन्? किनकि पूर्व राजाको पुनर्स्थापना गर्ने भन्नेहरूले पनि देशमा शान्ति ल्याउँ, विकास ल्याउँ, राम्रो गरौँ भनेर आउलान् भन्ने हाम्रो अपेक्षा हो हेर्नुहोस्। तर उनीहरूले जुन रवैया देखाएका छन् के हिंसा मार्फत आन्दोलनलाई गर्न खोजेको हो कि, त्यसमा पनि राज्यले हेर्नु पऱ्यो नि त। राज्य भनेको सबै अभिभावक होला। अहिलेसम्म गृह मन्त्रालयबाट न एउटा व्यक्तिगत चिनजान भएकै मन्त्री हुनुहुन्छ, न केही वास्ता छ।
यसो सुशील, यो लामो कुरा भन्दा पनि समष्टिमा हरेक देशमा आन्दोलन हुनसक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुनसक्छ, होइन, हरेक देशमा यस्ता कुरा हुनसक्छन्। तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नुभयो भने ज्यान जोखिममा राखेर, होइन, त्यस्ता मान्छेलाई सुरक्षाकर्मीले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ, होइन? ल ढुङ्गा हान्ने आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि, होइन? उनीहरू त आएकै नै विरोध गर्न आएका हुन्, होइन? उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले मेरो लेभलले मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लो पल्ट उहाँले फोन गरेर के भने ब्रिफ गर्दै थियो। हामी गयौँ एभ्री त्यहाँ हेऱ्यो, हामीले मैले पनि your officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन। र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन, सकियो कुरा, होइन? र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Rajkarnikar from AB News, is very urgent, no response. यस्तो हुन्छ, यस्तो जवाफदेहिता दिनु पर्दैन, होइन? र सुरक्षा भने यही हुन्छ। एउटा पत्रकारलाई सुरक्षित बनाउन नसक्ने राज्यले के अरू ठुलो कुरा नि? यो गणतन्त्र सारातन्त्रको के कुरा यो?
सर, आज जसरी व्यवहार देखियो प्रहरी प्रशासनको, उहाँहरू पनि नियोजित रूपमा त्यस्तै हो।
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि, होइन? ल यो त सक्यो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोलाई तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले ढकल धकल गरेर यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त बर्सात भइरहेको।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र? अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु, जहाँ जहाँसम्म पुग्नुपर्छ। सुरेश हाम्रो पत्रकार मात्रै परिवार हो, एबी न्युजमा सबै हामी परिवार हो, त्यसलाई हामी छोड्दैनौँ।
हामी सबैको साथ छ है,
हामी पनि छौँ है।
हामी सबै साथ छौँ। अब मैले अब बोल्ने शब्द छैन हेर्नुहोस्। अब हामी पनि टेलिभिजनमै काम गरेर आएको होइन, इमेज च्यानलमा थाहा छ। अब टेलिभिजनमा काम गर्नेहरूले चाहिँ अब कतिसम्म हामीले तपाईँ हामी नै भनौँ न, जस्तो हाम्रो अन्तिम लाइन थियो नि, हामी आफू बाँच अनि बचाऊ भने जस्तो एउटा सही सत्य समाचार खिच्ने क्रममा एउटा डेडिकेटेड पत्रकारको ज्यान गएको छ, यसमा त कुनै भन्ने शब्द नै छैन। तर प्रश्न चाहिँ कहाँनिर आउँछ भने आन्दोलनकारी, जो आन्दोलनकारीहरू अहिलेको व्यवस्था नै परिवर्तन गर्छु भनेर चाहिँ आन्दोलनको घोषणा गरिरहेका छन्, के त्यो आन्दोलन चाहिँ असाध्यै हाँसी खुसी हुन्छ भन्ने कुराको अन्दाज चाहिँ सरकारले गर्ने? र सबैभन्दा दुःखद कुरा चाहिँ मलाई के लाग्यो भने अहिले भर्खरै भास्करराज कर्णिकार जो एबी न्युज टेलिभिजनका चेयरपर्सन हुनुहुन्छ, भास्करराज राजकर्णिकारले भन्नुभयो, मैले पटक पटक आइजीलाई फोन गरेँ, आइजीको फोन उठेन, सशस्त्रका आइजीलाई मैले फोन गरेँ, उहाँले त्यो पनि भएन।
जिल्ला प्रहरीमा फोन गर्नु, प्रशासनमा फोन गर्नु,
जिल्ला सिडिओ कार्यालयमा मैले सिडिओलाई भने, सिडिओले पनि त्यसको रेस्पोन्स गरेन। मैले टेक्स्ट गरेको छु, म भास्करराज कर्णिकार, म एबी न्युजबाट इमर्जेन्सी छ भनेर भन्दा पनि बेवास्ता गरिएको छ भनेर आज भास्कर दाई, म त दाई नै भन्छु, आदरणीय दाई होइन, धेरै लामो समयदेखि म जान्दछु उहाँलाई, भास्कर दाईको त्यो अभिव्यक्तिले झन् मर्माहत बनायो। र अर्कोतर्फ चाहिँ आज गृह मन्त्रालयले एउटा पत्रकार सम्मेलन गर्यो होइन, तपाईँ हामीले सबैलाई थाहा छ के भनिरहेछ भने आज गृह प्रशासनले प्रदर्शनकारी चाहिँ 4000 जति थिए अरे यहाँ राजा संस्था पक्षधर जुन आज यो तिनकुनीमा प्रदर्शन भयो, अनि समाजवादी मोर्चा हाम्रो प्रचण्डजी, माधव कुमार नेपालजीहरू भएकोमा चाहिँ 35,000 थिए अरे। अब सिधै यो सरकारलाई बोल्नु पनि गाह्रो लागिरहेको छ क्या मलाई, सरकारलाई चाहिँ अब यहाँ प्रश्न गर्ने स्थिति आयो। आज जुन खालको विध्वंस भयो, जुन खालका चाहिँ एउटा हिंसक प्रस्तुतिमा उत्रिए प्रदर्शनकारी, 4000लाई कन्ट्रोल गर्न नसक्ने हाम्रो गृह प्रशासन, अनि उल्टै ठुला कुरा गर्ने, सेना उतार्नु पर्ने, भाटबटेनी लुटिएको छ, जडीबुटीको त्यो सरकारी कार्यालय आगजनी भएको छ, गाडी कैयौँ जलेका छन्।
सेना उतार्नु पर्ने,
आज हेर्नुहोस् त यो घरमा हाम्रो एउटा पत्रकार साथीलाई जिउँदै जलेर चाहिँ मर्ने मृत्युवरण चाहिँ गर्नुपर्ने स्थिति आएको छ होइन।
त्यसलाई त मृत्युको संज्ञा दिनुहुन्छ कि हत्या दिनुहुन्छ?
गोली खाएर एकजना हाम्रै चाहिँ एकजना महर्जन होइन, 29 वर्षका युवा किर्तिपुरका स्थानीय सबिन महर्जनको हत्या भन्छु म त, गोली हानेर हत्या भएको छ। आज तपाईँ हामीलाई रिपोर्टिङ गर्न कति गाह्रो भयो। अनि 4000 मान्छे यो गृह प्रशासनको होइन, 4000 मान्छे गृह प्रशासनको डाटामा नियन्त्रण गर्न नसक्ने 4000 मान्छेले उग्र मचाउँदाखेरि आज पत्रकारले यो बिल्डिङमा जलेर मृत्युवरण गर्नुपर्ने, जिउँदै जलेर, कहाँ छ सरकार, गृह प्रशासन कहाँ छ, खै सुरक्षा?
35 प्रहरी
यो गम्भीर प्रश्न छ प्रिन्सजी। आज तपाईँ हामीले यो प्रश्न, यो विषय हुन त भास्कर राईले भन्नुभयो, यो म इन्टरनेसनल फोरममा लाने म प्रयास गर्छु, यो लानुपर्छ, यो हेरिनुपर्छ। जिउँदो जलेको छ क्या प्रिन्सजी, मन कुडिएको छ क्या यो सम्झिँदाखेरि।
हो, हामी बोल्न सक्ने अवस्थामा छैनौँ आज।
के बोल्ने भन्नु त, के बोल्ने, कुन शब्द बोल्ने, के भन्ने, उसको परिवारलाई कस्तो भइरहेको होला भन्नुहोस् त, के बोल्ने भन्नु न, के बोल्ने?
र सञ्जीवजी, आज भोलि चाहिँ पत्रकारहरूको जीवन वास्तवमा यो देशमा चाहिँ काम गर्न नसक्ने अवस्थामा पुगेको हो। एउटा कुकुरको जस्तो मृत्यु भनौँ न, त्यस्तो खालको वर्णन गर्नुपर्ने अवस्था आएको हो।
अब यस्तो हेर्नुहोस्, अहिले सत्तामा बस्नेहरू सत्ताको उन्मादमा मस्त मौलान छन्, आक्रमणकारीहरू भनेर म भन्छु यो यसको लागि चाहिँ, किनभने दमकल हो, दमकलमा आन्दोलनकारीले आक्रमणकारी भन्छु कि म आज यो घटनाको लागि चाहिँ होइन। यसरी पनि हुन्छ, दमकलमा पनि आक्रमण भयो, तर सुरक्षाकर्मीहरूले किन सुरक्षा दिन नसकेको? दमकललाई गृह प्रशासन फेलियर हो।
फेलुअर भयो, गृह प्रशासन फेलुअर भयो,
अहिले यत्रो घटना घटिसकेपछि अब यहाँ खालि प्रदर्शनकारीलाई मात्र भन्ने होइन, प्रदर्शनकारीको त दोष भयो, तर अब यो गृहमन्त्रीजी
जवाफदेही हुनुपर्छ।
रमेश लेखकजीलाई म भन्न चाहन्छु, पापड स्मरण गराउन चाहन्छु 62-63को जनआन्दोलन, हामी पनि सडकमा छौँ। गृहमन्त्रीजी नेपाल बार एसोसिएसनको सदस्य हो, उहाँ अधिवक्ता पनि हो।
हो,
हामी पत्रकार महासङ्घको तर्फबाट पापड भनेर हाम्रो एउटा भनौँ न डक्टर्स एसोसिएसन एउटा फोरम बनेको थियो, हामी निक्लेका थियौँ, सँगै हिँडेका थियौँ।
फरम बनाएको
त्यतिखेरको आन्दोलन पनि हामीलाई झलझली याद छ। आन्दोलनमा हुन्छ के एमाले रेलिङ भाँचेको होइन? हामी प्रश्न गर्न चाहन्छौँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई, तपाईँहरूले रेलिङ भाँचेको होइन? कुन चाहिँ रेलिङ रत्न पार्कको बाँकी थियो आन्दोलन गर्दा? अनि आन्दोलन हाँसी खुसी मात्रै हुन्छ भनेर चाहिँ तपाईँ नाचगान मात्रै हुन्छ, हाँसी खुसी मात्रै हुन्छ भनेर त्यो पनि व्यवस्था विरुद्धको आन्दोलन, मजाक होइन।
नाचगान
त्यस कारणले गर्दा आज यदि नैतिकता छ भने गृहमन्त्रीले र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र जसले आज ज्यान गुमाएका छन् उनीहरूलाई परिवारको इच्छा अनुसार भन्छ, हामीले यसमा बोल्न मिल्दैन प्रिन्सजी, उहाँहरू फर्स्ट होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अवस्था हेरेर उहाँहरूलाई चित्त बुझ्दो तरिकाले राज्यले सम्बोधन गर्नुपर्छ। यो र त्यो भनेर आन्दोलनकारीलाई पाइँदैन।
टालटुल पार्न पाइँदैन, स्पष्ट कुरा।
आन्दोलनकारीलाई 100मा 100% चाहिँ आरोप लगाएर आफू नसक्ने अनि आन्दोलनकारीलाई मात्रै आरोप लगाएर दुधको त्यो ओभानो के भन्छ, होइन, दुधको ओभानो के दुधले नुहाए जस्तो गर्न पाइँदैन।
साक्षी बिरालो।
जनताले हेरिरहेका छन्। हामी समग्र यो विश्व स्तरमा नै यो पत्रकारिता र पत्रकार जगतले हेर्छ। यो आज पत्रकारिता जगतको यो कालो दिन हो।
हस्, धन्यवाद तपाईँलाई सञ्जीवजी।
Thank you so much.
हामी तपाईँ साथमा छौँ, तपाईँ अगाडि बढ्नुहोस्, हामी पनि साथमा छौँ।
हस्।
पत्रकारिताको इतिहासमै धेरै पत्रकारहरूले रिपोर्टिङका क्रममा शहीद हुनु परेको छ, तर धेरै घटनाहरू यसलाई नजिकबाट हामीले भोग्नु पनि पर्यो विगतमा। तर आज साँच्चै थप पीडादायक, जसले रिपोर्टिङकै क्रममा आफ्नो जिम्मेवारी निर्वाह गर्ने सिलसिलामै आफ्नो ज्यान गुमाउनु पर्यो र त्यो पनि एकदमै आततायी तरिकाले, एकदमै निर्दयी, एकदम क्रूर तरिकाले भएको यो घटनाले देशभरका अर्थात् भनौँ भने संसारभरका सञ्चारकर्मीहरूले यसलाई एकदमै गहिरो तरिकाले लिएका छौँ र यसमा हामीले अनलाइन टिभी पत्रकार सङ्घले एकजना क्यामेरा पर्सनको यो आततायी एक किसिमले भन्यो भने हत्याको विषयलाई लिएर केही बेर अगाडि नै हामीले प्रेस विज्ञप्ति एउटा यसलाई विशेष वक्तव्य भनेर हामीले जारी गरेका छौँ। राजतन्त्र फर्काउन माग गर्दै काठमाडौँको तिनकोने लगायतका क्षेत्रमा आज 2081 साल चैत्र 15 गते भएको आन्दोलनका क्रममा एक सञ्चारकर्मीको निधन भएको र सञ्चारगृहहरूमाथि आक्रमण भएको घटनाको हामी घोर निन्दा गर्दछौँ। तिनकोने स्थित एक घरमाथिबाट आन्दोलनको भिडियो खिचिरहेका बेला त्यही घरमा आन्दोलनकारीहरूले आगजनी गरेपछि एभिन्यू टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको निधन भएको छ भने तिनकोने स्थित अन्नपूर्ण पोस्टको केन्द्रीय कार्यालय, कान्तिपुर टेलिभिजनको केन्द्रीय कार्यालय र समाचार सङ्कलनमा परिचालित हिमालय टेलिभिजनको सवारी साधनमा राजावादी आन्दोलनकारीहरूले आक्रमण र आगजनी गरेका हुन्। आन्दोलनकारीहरूलाई कुनै बाधा अवरोध नगरी आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका सञ्चारकर्मी र सञ्चारगृहमाथिको आक्रमणको हामी कडा शब्दमा विरोध र निन्दा गर्दछौँ। शान्तिपूर्ण आन्दोलन गर्न पाउनु नागरिकको संवैधानिक अधिकार भए पनि आन्दोलनकारीहरूले हिंसा भड्काउँदै छानी छानी र नियोजित रूपमा सञ्चारकर्मी र सञ्चारगृहहरूमाथि आक्रमण गर्नु अक्षम्य छ। सञ्चारकर्मी र सञ्चारगृहहरूमाथि आक्रमण गर्नेहरूलाई तत्काल पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्न र पीडितहरूलाई राहत उपलब्ध गराउन अनलाइन टिभी पत्रकार सङ्घ जोरदार माग गर्दछ। यसैगरी आगामी दिनमा यस्ता क्रियाकलापहरू नगर्न र आफ्ना आन्दोलनहरूलाई शान्तिपूर्ण र संयमित बनाउन पनि सम्पूर्ण आन्दोलनकारीहरूलाई हामी आह्वान गर्दछौँ। साथै सुरक्षा पहिले, म सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट हामी रिपोर्टिङका क्रममा सबैभन्दा पहिले सुरक्षा पहिले भन्ने नीतिलाई हामीले आत्मसात गर्नुपर्छ। पहिला बाँच्नुपर्छ, ज्यान जोगाउनुपर्छ, अनि बल्ल समाचारको कुरा आउँछ। त्यसैले सुरक्षा पहिले भन्ने नीतिलाई आत्मसात गर्दै आफ्नो सुरक्षालाई मात्र ध्यान दिएर मात्रै समाचार सङ्कलनको कार्य गर्न सम्पूर्ण सञ्चारकर्मीहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ र सञ्चारकर्मीहरूले आफ्नो ज्यान र सुरक्षाको ध्यान दिएर मात्रै रिपोर्टिङका कुराहरूलाई अगाडि बढाउने कुरा र रिपोर्टिङमा खटिनका लागि सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म हार्दिक आह्वान गर्दछु।
ऋषि दाईलाई पनि बोलाउनु, ऋषि दाई पनि ठिक छ, ठिक छ, हतार गर्नु पर्दैन, अहिले सकोस् कार्य। ल पहिला यतै बसौँ है, अहिले पछि बोलाउँछु। पहिला यतै बसौँ है साथीहरू, अहिले उहाँलाई फेरि ढिला आउनेलाई ढिलो दिने हो। यसको जिम्मेवारी कसले लिने त्यति भनिदिनुहोस्।
यसको जिम्मा त जसले आगजनी गर्यो, जसले जाना जानु यसरी निवासमा यसरी व्यवसायमा आगजनी गर्छ उसले जिम्मा लिन्छ होइन। हामीले यहाँ आगजनी भएपछि हामीले प्रोम्प्टली त्यहाँ हाम्रो वाटर क्यानन थियो, वाटर क्याननलाई हामीले मुभ फरवर्ड गरेकै हो। गर्ने क्रममा के भयो भने यताबाटको भिडले हामीमाथि एट्याक गरेपछि हामी फेरि ब्याक भयौँ, पहिलो चढाउन सकेनौँ। नसकिसकेपछिको अवस्थामा अब हामीलाई मान्छे पनि भित्र हुनुहुन्छ अरे भन्ने जानकारी आयो। आग पहिला चाहिँ भौतिक आगजनी मात्रै भएको छ भन्ने सूचना थियो, पछि चाहिँ मान्छे पनि ट्र्यापमा पर्नु भएको छ अरे भन्ने खालको सूचना हुँदै गर्दाखेरि अब हामीले कुनै पनि कस्टमा यसलाई कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ हामी थप बल प्रयोग गरेर हाम्रो यो एरिया चाहिँ नियन्त्रणमा लिनुपर्छ, कब्जामा लिनुपर्छ भन्नेमा पुग्यौँ। तर गर्दै गर्दाखेरि एकदम दुःखद भयो। यसमा तपाईँहरू जति दुःखी हुनुहुन्छ हामी त्योभन्दा धेरै दुःखी छौँ।
तर तपाईँहरूले त पटक पटक तिनचोटिसम्म हामी माथि गएर तल झऱ्यौँ तर केही छैन भन्नुभयो नि।
हेर्नु न सर,
तर पछाडि हामीले तपाईँलाई तल र यहाँ माथि आगो निभिसकेको थिएन, यता आगो निभिसकेको थिएन।
यता यता आइदिनुहोस् न, यता अलिकति यता।
आगो ननिप्दाखेरि हामीले फेरि त्यहाँनिर तलको त्यहाँनिर मस्त आगो बलिरहेको बेला माथि र तल चाहिँ त्यो एकचोटि निभाएर पुरा हेरौँ भन्दाखेरि तपाईँहरूले अघि को हुनुहुन्थ्यो होइन, डिएसपी एसपी को हुनुहुन्थ्यो, उहाँले चाहिँ म तिनचोटि माथि र ओहोरदोहोर गरिसकेँ, माथि चाबी फुटाएर हेरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन। उहाँहरू चाहिँ हामीले देखेनौँ, यहाँ देखेनौँ भन्ने कुरा
त्यो पर्सनल कसैले त्यो नेग्लिजेन्स गरेको रहेछ भने बेग्लै कुरा हो।
होइन, सम्बन्धित व्यक्तिले भन्नुभयो क्या।
सुन्नुहोस् न, मैले भन्नु खोजेको कुरा। तर हामीले सूचना पाएसम्म चाहिँ अझै हामीले प्रहरी नै ट्र्याप परेको छ अरे भन्ने सूचना पाएका थियौँ। प्रहरी नै होस् वा जो भए पनि व्यक्ति हो, नेपाली नागरिक हो, हामीले उति नै प्रयास गरेको हो। र गर्दै गर्दाखेरि पनि
यस्तो हो के सर, यस के भन्दाखेरि चाहिँ तपाईँहरू जति चाहिँ आज अलिकति भनौँ न संयमता अलिक गुमाउनु भयो र सँगसँगै राजावादी पक्षले पनि संयमता गुमाएकै हो, त्यसमा दुई मतै छैन।
तर तपाईँहरूले जुन जिम्मेवारी पाउनु भएको थियो त्यसलाई त शान्ति सुरक्षा व्यवस्थापन गर्ने जिम्मेवारी हो नि त तपाईँहरूको। तपाईँहरूले पनि जुन किसिमको असंयमता अपनाउनु भयो त्यसमा तपाईँहरूले आफूलाई दोषी चाहिँ मान्नुहुन्न?
ठिक छ, यसमा हजुरले हाम्रो चेन अफ कमान्डको कुरा हुन्छ होइन, प्रवक्ता सरले पनि धेरै दिनु होला। मैले चाहिँ हजुरहरूलाई के निवेदन गर्छु भने हामीले खास जिल्ला प्रशासनबाट एलोकेसन भएको एरिया चाहिँ यहाँ कोर्ट सभा गर्नको लागि भनेर तोकिएको थियो। हजुरको विभिन्न ठाउँबाट र्यालीहरू आउन सक्ने र भेला जम्मा चाहिँ कहाँ हुने त्यहाँ स्टेज बनाइएको थियो हजुरको, यो स्टेजभन्दा पछाडि उहाँहरू रहने भन्ने कुरा थियो। अनि हजुरहरूले हिजो अस्तिदेखि नै न्युजमा देखिराख्नु भएको थियो होला, रिङ रोडभन्दा भित्र उहाँहरूलाई जान नदिने र रिङ रोडतिर उहाँ अनि अर्को मोर्चालाई चाहिँ यता आउन नदिने, ताकि हामी झडप नहोस् भन्ने नै चाहन्थ्यौँ।
हो हो
त्यो सन्दर्भमा हामीले भरमग्दुर प्रयास गरेकै हो होइन।
होइन, हामी हेर्नुहोस् सर, नेपाल प्रहरीलाई चाहिँ हामी एकदमै सम्मान गर्छौँ र नेपाल प्रहरीले चाहिएको बेला निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। तर नेपाल प्रहरीले बेला बखतमा यस्ता यस्ता गतिविधि देखाउँछ नि सर, आम पत्रकारहरू यति बेला सडकमा उत्रेर पत्रकारिता गरिरहँदा सोच्न बाध्य हुन्छन्, कहीँ कतै प्रदर्शनकारीबाट लट्ठी खाने हो कि चाहिँ नि प्रहरीबाट लट्ठी खाने हो। हामी सशङ्कित हुन्छौँ, आँसु ग्यासहरू, ढुङ्गा मुढाहरू हामी खेपेर बसिरहेको हुन्छौँ के सर।
त्यो मात्रै होइन कि अघि भर्खर पनि हामीले जवाफ माग्दाखेरि यहाँ पत्रकारहरूमाथि हातपात गरियो क्या, त्यो त हो नि।
तपाईँहरूले सुरक्षा, तपाईँहरू तेस्रो अङ्ग हो, हामी चौथो अङ्ग हो नि त यो देशको, होइन र?
होइन, हामीले त ब्रिफिङ गर्दा सधैँ के भन्ने गरेका छौँ भने हजुर उहाँ तपाईँहरूसँग ढाल डन्डा हुँदैन, सिल्ड हुँदैन नि त।
हजुर, हो हो
हामीले सिल्डमा हजुरहरूलाई प्रोटेक्सन दिएर होइन, प्रोटेक्सन दिएर न्युजको कभरेज दिनुपर्छ। किनभने यहाँ के भइरहेको छ भन्ने गतिविधि चाहिँ यदि हजुरहरू यहाँ उपस्थित भइदिनु भएन भने देशभरि त पाउँदैन होइन।
हो, करेक्ट
त्यसैले गर्दाखेरि उहाँहरूको उपस्थिति सुनिश्चित गरिदिनुपर्छ। हामीले बल प्रयोग गर्दै गर्दाखेरि, हामीले शान्ति सुरक्षा प्रवाह गर्दै गर्दाखेरि पनि अडिसन गर्ने, हाम्रो अडिट गरिदिनु भनेको उहाँहरूले नै हो, आम नागरिकले हो भनेर हामी त्यसमा चाहिँ एकदमै पटक पटक ब्रिफिङ गरेका हुन्छौँ।
करेक्ट, हो हो। तपाईँहरूले पनि त्यो प्रशिक्षण हुन्छ नि, जर्नलिस्टहरूलाई चाहिँ कृपया सुरक्षित राख्नु होला, किनकि लोकतन्त्रको सबैभन्दा ठुलो स्तम्भ भनेको जर्नलिजम हो, मान्नुहुन्छ नि?
एकदमै एकदमै ड्युटी हो नि मान्छे।
तपाईँले त्यो प्रशिक्षण गरिया हुन्छ नि?
अब गर्छौँ, मैले ब्रिफिङ पनि गर्छौँ।
तर आज त्यो देखियो।
अब एकपटक तपाईँले सबै सिसिटिभी फुटेजहरू हेर्नुभयो भने होइन, यो एउटा घटना दुखित के अरे एकदम दुःखद घटना भयो।
अनिल
यसमा तपाईँ जति दुःखी हुनुहुन्छ हामी पनि त्यति नै दुःखी छौँ।
हजुर, अनिल भन्नुभयो, अलिअलि धेरै त होइन, अलिअलि
र मैले हजुरलाई के निवेदन गर्छु भने यो एउटा इन्सिडेन्टले मात्रै ओभरअल अपरेसनको नतिजा देखाउँदैन, यो एकदमै दुःखद हो होइन।
हजुर, अलिअलि भयो, धेरै केही भएन, एउटा ढुङ्गा लाग्यो यही 3 बजी।
यसको अब अपूरणीय क्षति हो नि, अपूरणीय क्षति हो। यसमा अब हामीले यो गरेको भए त्यो गरेको भयो भने धेरै कुराहरू क्लोजर आउन सक्छ, अपूरणीय क्षति हो होइन।
के गर्ने अब? अब चाहिँ एउटा शोक सन्देश लेखेर क्षतिपूर्ति 10 लाख दिने?
सुन्नुहोस् न, म भन्न खोजेको यसका बावजुद पनि हामीलाई के थियो त, जनधनको क्षति न्यूनीकरणै होस्। अलवेज प्रहरी भनेको के हुन्छ त, प्रोटेक्सन होइन, चाहे प्रदर्शनकारीको होस्, चाहे चाहिँ आम नागरिक होस्, चाहे सार्वजनिक सम्पत्ति होस्, हामी चाहिँ के गर्छौँ, प्रोटेक्सन नै गर्ने हाम्रो दायित्व हो होइन। त्यही नै गर्दा हामीलाई लाग्छ जुन किसिमले उहाँहरूले आइसिसी कब्जा गर्ने किसिमको एउटा योजनामा आउनुभएको रहेछ भन्ने पनि बुझियो पछि होइन।
भनेको संसद भवन कब्जा गर्न लागेका थिए।
अब के थियो थाहा छैन है, मतलब यो चाहिँ हेर्से सुनेको। त्यसैले गर्दाखेरि हामीले जुन किसिमले न्यूनतम बल प्रयोग गरियो, सिलसिलेवार बल प्रयोग गरियो, हामीले सुरुमा सम्झाइ बुझाइ गऱ्यौँ होइन। अनि हामीलाई ढुङ्गा प्रहारहरू हुन थाले, ए अलिक पर जानुहोस् भने माइकिङ गरियो, देख्नुभयो होला ठुल्ठुलो, सुन्नुहोस् न, ठुल्ठुलो माइकहरू फिट गरेका थियौँ।
होइन, हजुरहरूलाई पनि निकै गाह्रो थियो। हामीले त तपाईँहरूका दुई चारजना जवानलाई हामीले बोकेर लगेका छौँ, भिडियो छ हामीसँग, हामीले Kantipur अस्पतालमा लगेका छौँ।
Thank you thank you thank you so much. अब यसो गरौँ न, यो अहिले मैले भन्दा पनि हाम्रो प्रवक्ता सरले यसको बारेमा धेरै जवाब दिनुहुन्छ। अब तपाईँले यहाँ हामी यत्रोजना आइसक्यौँ, जवाफै पाएनौँ भनेको कारणले मैले सर्टली बोलेको मात्रै हो, म यसको अथोराइज पर्सन होइन।
होइन, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद।
हजुर, thank you thank you so much.
Sir एउटा अन्तिम चाहिँ यहाँले यत्रो घटनाको चाहिँ दोषी नाइके मतियार प्रत्यक्ष संलग्न कोही पहिचान गर्नुभयो अहिलेसम्म?
अब सिसिटिभी अभाइलेबल छ, यसमा आयोजकहरू पहिचान भइसकेका छन् होइन। यसमा कानुन बमोजिम जाहेरी आउँछ, कानुन बमोजिम कारवाही हुन्छ।
कोही पक्राउ परेको छ?
को पर्छन्? नेतृत्वका मान्छेहरू नै पर्छन् कि फेरि त्यही दुई चारजना बाहिर सडकमा उफ्रिएकाहरू पर्छन्?
अब यसमा तपाईँ हामी यसमा अब यसमा मैले भन्ने कुरा हुँदैन। यसको बारेमा चाहिँ थप अनुसन्धानको बारेमा चाहिँ प्रवक्ता सरहरू मार्फत मात्रै लिनुहोला। धन्यवाद।